नमस्ते तथा स्वागत छ सबैजनालाई हाम्रो नेपालीमा स्वास्थ्य ज्ञान च्यानलमा। यहाँ हामी सरल भाषामा विभिन्न स्वास्थ्य तथा औषधिको सम्बन्धी जानकारी हजुरहरूलाई बाँड्छौँ। अहिले हामी प्रयोग गर्दै आइरहेको औषधिहरूका बारेमा जानकारी दिन्छौँ, यसको कार्यहरूको बारेमा, प्रयोग विधि, यसका असरहरू र प्रयोग गर्दा आइपर्ने समस्याहरूको बारेमा बताउनेछौँ। यदि हजुरहरूलाई कुनै पनि औषधिको बारेमा जान्न मन भए कमेन्टमा त्यो औषधिको नाम लेख्नुहोला। आउने भिडियोहरूमा यसलाई समेट्ने प्रयास गर्नेछु। जथाभावी रूपमा संक्रमणको विरुद्धमा प्रयोग गरिने औषधि एन्टिमाइक्रोबियल एजेन्ट जस्तै एन्टिबायोटिक्सहरू किन प्रयोग गर्नु हुँदैन त? जानु आज यसको बारेमा। सूक्ष्म जीवाणुलाई रोक्न वा मार्ने औषधि लामो समय प्रयोग गर्दा यसको रेसिस्टेन्स क्षमता विकास हुँदै जाने हुनाले यदि कुनै एक समूहको एउटा औषधिले रेसिस्टेन्स देखाएमा पुरै समूह नै काम नगर्ने हुनाले यसरी औषधिले रेसिस्टेन्स देखाउँदै गएमा पछि हामीलाई ठुलो संक्रमण हुँदा यसको रोकथाम गर्न नसकी ज्यान नै जान सक्ने भएकाले औषधिले शरीरमा विभिन्न घातक असरहरू देखाउन सक्ने भएकाले जस्तै छाती तल पेट दुख्नु, डायरिया गराउनु, बहिरो बनाउनु, कलेजो र मृगौलालाई नराम्रो असर गर्नु, दिमागलाई असर गर्नु जस्ता थुप्रै असरहरू देखिन्छन्। यस्ता औषधिको प्रयोगले हाइपर सेन्सिटिभिटी रियाक्सन गराउँछ। सामान्य रूपमा बुझ्न पर्दा कुनै औषधिको प्रयोगले गर्दा हाम्रो शरीरको कोषले ओभर रियाक्ट गर्छ भने यसलाई हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छौँ। यसले गर्दा एलर्जी तथा हामीलाई एनाफाइलेटिक सक गराउँछ। बिरामीले यस्ता औषधि प्रयोग गरेपछि औषधिको कारणले नयाँ प्रकारको संक्रमण देखाउन सक्छ, जसलाई हामी सुप्रा इन्फेक्सन भन्छौँ। यस्ता औषधिको अधिक प्रयोगले भिटामिन डी, के, बी जस्ता शरीरलाई आवश्यक कुरामा कमी आउँछ। यसैले संक्रमण विरुद्धको प्रयोग गर्ने औषधिहरूको प्रयोग अत्यन्त सावधानीसँग गरौँ। धन्यवाद। भिडियो मन परे लाइक गर्नुहोस्। आफूले बुझ्न चाहेको औषधि कुनै पनि छन् भने कमेन्टमा लेख्नुहोस्। सेयर गरी आफ्नो प्रियजनमा जानकारी बाँड्नुहोस् र सब्सक्राइब गरी हामीलाई अघि बढ्न मद्दत गर्नुहोस्। ल अब अर्को भिडियोमा भेटौँला है त।